प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074। पहिलो हरियो रङमा छापिएको मतपत्र लिएपछि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
मतसंकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र पहिलो मतपेटिकामा खसाल्नुहोस्।
दोस्रो, कालो रङमा छापिएको मतपत्र लिएपछि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेशसभा सदस्यका लागि कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
मतसंकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र दोस्रो मतपेटिकामा खसाल्नुहोस्।
तेस्रो, रातो रङमा छापिएको मतपत्र लिई माथिल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र मतसंकेत गर्नुहोस्।
मत संकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र तेस्रो मतपेटिकामा खसाल्नुहोस्। सही तरिकाले मत संकेत गरौँ, आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। निर्वाचन आयोग।